www.majjakotv.com रमाइलो छ।
प्रिमियर सोमा सबैभन्दा पहिला हाम्रो निमन्त्रणालाई स्वीकार गरेर चलचित्र प्रसादको प्रिमियर सोमा उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। र यति बेला स्टेजमा तपाईँले देखिरहनु भएको छ नायिका नम्रता श्रेष्ठ, निर्देशक दिनेश राउत, त्यसै गरी वरिष्ठ अभिनेत्री हास्य सम्राज्ञी आदरणीय दिदी वसुन्धरा भुसाललाई र साथमा हुनुहुन्छ नेपाल आइडलका टप 5 प्रतिस्पर्धीहरू। नेपाल आइडलको मुभी पार्टनरको रूपमा पनि चलचित्र प्रसाद रहेको छ, यहाँहरूलाई थाहा छँदैछ। यसै गरी चलचित्र प्रसादसँग सम्बन्धित रहनुभएका सम्पूर्ण साथीहरू, टिममा आबद्ध रहनुभएका महानुभावहरूलाई पनि म स्टेजमा निमन्त्रणा गर्दछु। सुभाष भुसाल सङ्गीतकार, गीतकार गणेश साई, गायक हुनुहुन्छ गायक केतन छेत्री, लै लै। केतनजी, अहिलेको सबैभन्दा चर्चित गीत लै लैका गायक हुनुहुन्छ केतन छेत्री। केतनजीले केही समय पछाडि लै लै पनि प्रस्तुत गर्छु भन्नुभएको छ अनप्लग भर्जनमा। हामीले उहाँको अनप्लग भर्जनमा चाहिँ लै लै पनि सुन्नेछौँ र अहिलेको लागि केतन छेत्री स्टेजमा। रूपक डोटेल पनि हुनुहुन्छ गायक, बन्की चरीका गायक रूपक डोटेल। नेपाल आइडलका प्रतिस्पर्धी विक्रम बराल, विक्रम थोरै अगाडि गइदिनु होला। चलचित्र प्रसादको पार्श्व गायक पनि हुनुहुन्छ उहाँ। उहाँले चलचित्र प्रसादको तेस्रो गीत गाउनुभएको छ र चलचित्र प्रसाद मार्फत नै पार्श्व गायनमा विक्रम बरालले आफ्नो पाइला अगाडि सार्नु भएको छ। विक्रमलाई साङ्गीतिक रूपमा चाहिँ उहाँ सफल हुनुहोस्, हाम्रो शुभकामना छ धेरै धेरै। अनि नेपाल आइडलका सबै प्रतिस्पर्धीलाई पनि शुभकामना छ। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म चलचित्रकी नायिका नम्रता श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, a very warm welcome सबैजनालाई। Thank you so much, सबैजना टाइममै आइदिनु भयो। अब म धेरै बोल्न चाहन्न किनकि म अलिक नर्भस पनि छु फिल्मलाई लिएर। सो मैले बोल्नुभन्दा हाम्रो निर्देशकले बोल्नु बेटर हुन्छ होला। सो म यो माइक चाहिँ हाम्रो निर्देशक दिनेश राउतलाई दिँदैछु।
धन्यवाद। तपाईँहरू चाँडो आइदिनु भयो, त्यसको लागि धन्यवाद दिइहाल्नुभयो। उहाँ अलिक ढिला आउनुभयो, त्यसको लागि चाहिँ तपाईँहरूले के दिने अहिले सोचिराख्नु होला। Thank you so much सबै पत्रकार साथीहरूलाई, वरिष्ठ चलचित्रकर्मीहरू उपस्थित हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू, चलचित्रकर्मीहरू सबैजनालाई मेरो एकदमै नमस्कार छ। अहिले मैले चलचित्रको विषयमा केही भन्नुभन्दा पनि यहाँहरू आइदिनु भएको छ, मोस्टली welcome भन्न चाहन्छु। र अहिले एकछिनपछि त सिनेमा के हो देखिहालिन्छ, मैले अहिले यहाँ के भनेर फाइदै छैन। त्यस कारणले गर्दाखेरि सिनेमा हेरिसकेपछि चाहिँ बरु यहाँहरूले लागेको कुराहरू कम्तीमा एकदमै हुन्छ नि, ओपनली जे लाग्यो त्यही भनिदिनु हो भने सबैभन्दा खुसी हुनेछु जस्तो लाग्छ मलाई। Thank you so much, तपाईँहरू सबैजना यसरी उपस्थित भइदिनु भएको छ, thank you so much.
सर्वप्रथम धन्यवाद आदरणीय दाजुलाई। र म एकदमै आभारी छु सम्पूर्ण, हजुर, हुन्छ। र म आभारी छु सम्पूर्ण प्रसाद टिमप्रति। उहाँले मलाई एउटा गीतको अफर दिनुभयो। यो चाहिँ मेरो लागि चाहिँ एज अ प्लेब्याक सिङ्गिङ यो मेरो लागि एउटा सुरुवात हो, नौलो सुरुवात हो। र आशा गरेको छु कि यो सुरुवातबाट केही राम्रो हुन्छ भनेर। र त्यसको लागि चाहिँ सम्पूर्ण प्रसाद युनिट, हाम्रो दिनेश राउत सर, सुभाष सर सम्पूर्ण हुनुहुन्छ, हाम्रो सुभाष दाई सम्पूर्ण हुनुहुन्छ। उहाँलाई सबैलाई धन्यवाद भन्न चाहन्छु र नेपाल आइडललाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि सायद म नेपाल आइडलमा नआएको भए सायद म यहाँ हजुर माझ हुने थिएन। र फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you.
नमस्कार। आज भनौँ न हामीले कति भयो, एक वर्ष भयो है यो फिल्ममा काम गर्न थालेको, झन्डै झन्डै एक वर्ष भयो होइन। यो फिल्म चाहिँ आइडियादेखि पर्दामा आउन यति समय लाग्यो र सबैले हामीले इक्वली आफ्नो आफ्नो तर्फबाट जसरी हुन्छ कोसिस गरेका छौँ राम्रो बनाउनलाई, राम्रो गर्नलाई। त्यो भन्दा भन्दै पनि फिल्म कस्तो बनेको छ भन्ने कुरा चाहिँ हामीलाई राम्रो लाग्नु र तपाईँहरूलाई राम्रो लाग्नुमा एकदम फरक हुन्छ होइन। त्यही भएर नै सायद यो प्रसादको विषयलाई लिएर आज यहाँ अन्तिमचोटि बोल्छु होला होइन। फिल्म एकछिनमा सुरु भइसके पछाडि तपाईँहरूलाई मन पर्दाखेरि ताली पनि पाइन्छ, मन नपर्दाखेरि भर्याङतिर हिँड्दै गर्दाखेरि गाली पनि सुनिन्छ। यो चिजहरू डाइरेक्टली भन्नुहुन्न, कतिले कतिले सुटुक्क भन्नुहुन्छ। सो त्यो चिजको लागि पनि हामी तयार हुनुपर्छ र होपफुली फिल्म मनपर्छ भन्ने आशा नै गरेका छौँ। अनि हुन त भन्न त भनिन्छ क्या, प्रिमियरमा आएर प्रतिक्रियाको चाहिँ त्यति धेरै भर नपर्नु, किनभने म आफै पनि प्रिमियरबाट भाग्ने गरिरहेको छु प्रतिक्रिया दिनुपर्छ भनेर। किनभने यहाँ बोलाइसके पछाडि चाहिँ कस्तो हुन्छ भनेपछि एउटा कर्टेसी मेन्टेन गर्नलाई पनि फिल्म ठिक लागे पनि नलागे पनि तपाईँहरूले रिजर्भ राखेर चाहिँ एक किसिमको it is good, it is good भन्ने किसिमको हुन्छ। हामीलाई चाहिँ त्यस्तो हुन्छ नि, हामी चाहिँ त्यस्तो हुन्छ नि अलिकति त्यस्तो कर्टेसी राख्नु पर्दैन। If you don't like the movie सिधै भन्दैन यो यो चिज मन परेन भनेर होइन, हामीलाई एटलिस्ट अलिकति भए पनि थाहा हुन्छ क्या। So hopefully you guys will enjoy the movie and thank you. अरू के भन्नु, त्यति हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।